नमस्कार साथीहरु, म चन्द्र केसी, स्वागत छ सबैलाई मेरो युट्युब च्यानल केसी नेपालमा। साथीहरु, आजको जो भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेछ हजुर सबैजनाको लागि। तपाईहरु चाहे युट्युब चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ, इन्स्टाग्राम, इमो या खै पनि या केही पनि चलाउनु, फेरि पनि तपाईहरुले आजको भिडियोबाट तपाईहरुलाई केही न केही फाइदा हुनेछ। आज हामी चाहिँ फोटो एडिटिङको बारेमा कुरा गर्दैछौँ साथीहरु, फोटोसपको कुरा होइन। फेरि यहाँनिर म कुनै पनि सफ्टवेयरको कुरा गरिरहेको छैन। हामी चाहिँ एउटा दुईवटा वेबसाइटमा हामीले आफ्नो फोटोको ब्याकग्राउन्ड कसरी रिमुभ गर्न सक्छौँ त्यो पनि एकदम वान क्लिकमा एकदम छिटो, त्यसमा चाहिँ तपाईले कति पनि टाइम र समय लाग्दैन र यसमा कुनै सिक्न पर्ने जान्नुपर्ने कुरा केही पनि छैन। र साथै कम्प्युटरको स्क्रिनमा हेर्ने चाहिँ हामीले कसरी गर्न सक्छौँ। साथीहरु, यहाँनिर स्टिकर मूल भनेर चाहिँ एउटा वेबसाइट दिइरहेको छ। साथीहरु, स्टिकर मूलमा गइसकेपछि तपाईले यहाँनिर चाहिँ ट्रेस लेखेकोलाई क्लिक गर्नुहोस्। ट्रेस लेखेकोलाई क्लिक गरेपछि यहाँनिर यो एउटा स्टिकर बनाउने वेबसाइट हो र यो पेड हो। तपाईले स्टिकरको लागि चाहिँ पेड हो र फोटोको ब्याकग्राउन्ड हटाउनको लागि कुनै पनि पेड होइन। यो जस्ट यसमा एउटा एक्स्ट्रा फिचर हो जसले हामीले युज गर्नेछौँ। साथीहरु, यहाँनिर यसरी त्यसको जो इन्टरफेस खुलिरहेको छ यसमा चाहिँ हामी जानेछौँ यहाँनिर ट्रेस रिमुभ ब्याकग्राउन्ड। यसमा हामीले क्लिक गरेपछि चाहिँ हामीले त्यो वेबसाइट खुल्नेछ जसको हामीलाई एकदम थियो तलास। जस्तै यहाँ देख्न सक्नुहुन्छ सिङ इन भनेर लेखेको छ। तपाईँले यहाँ चाहिँ एकचोटि लगइन चाहिँ गर्नुपर्ने हुन्छ। साथीहरु, यसमा लगइन हुन जरुरी छ। लगइन हुनको लागि त्यति धेरै धौ अप्ठ्यारो केही पनि छैन। तपाईँले आफ्नो जिमेल टाइप गर्नुपर्ने हुन्छ, मुनि एउटा पासवर्ड टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ तपाईँले अकाउन्ट क्रिएट गरिसक्नुहुन्छ। क्रिएट गरिसकेपछि तपाईँ यसमा लगइन भइसक्नुहुन्छ भने लगइन भएपछि तपाईँले यहाँनिर यस्तो इन्टरफेस पाउनुहुन्छ। जो वेबसाइट छ त्यसमा तपाईँले अपलोड फोटोको अप्सन पाउनुहुन्छ। आफ्नो जो मोबाइलमा या कम्प्युटरमा जो पनि फोटो छ त्यसलाई चाहिँ खोजेर तपाईँले अपलोड गर्न सक्नुहुन्छ। म यहाँनिर मेरो डेस्कटपमा भएको एउटा फोटोलाई अपलोड गरेर देखाउँछु तपाईँहरूलाई। यो मेरो छोरीको फोटो हो। त्यो फोटोको जो साइज छ त्यो अनुसारले चाहिँ अलिकति अपलोडिङमा टाइम लाग्छ, त्यो भर पर्छ तपाईँको इन्टरनेट स्पिडमा। बाँकी तपाईँले यहाँनिर केही गर्नुपर्ने छैन। घुम्छ घुम्छ घुम्छ, जस्ट केही सेकेन्डमा देख्न सक्नुहुन्छ त्यो फोटोको ब्याकग्राउन्ड जस्ट रिमुभ भइसकेको छ। यति डिटेल्समा रिमुभ भइसकेको छ देख्न साथीहरू, कुनै पनि तपाईँको फोटो लस छैन र तपाईँको फोटोमा ब्याकग्राउन्ड छैन, ब्याकग्राउन्ड फोटोमा ब्याकग्राउन्ड छैन, ब्याकग्राउन्डमा फोटो छैन भन्नाले यो मुनि देख्न सक्नुहुन्छ साथीहरू। यसमा मुनि केही कलर्सहरू पाउनुहुन्छ, तपाईँले लगाउनुहुन्छ। ओरिजिनल फोटो यस्तो थियो साथीहरू, यसको ट्रान्सपेरेन्ट यस्तो थियो भने चाहिँ यसमा केही कलरहरू छानेर पनि ब्याकग्राउन्डमा लगाउन सक्नुहुन्छ साथीहरू। एकदम देख्न सक्नुहुन्छ एकदम क्लियरली एउटा एउटा कपालको धर्सासम्म पनि यसले सिलेक्ट गरेर राखेको छ, तपाईँको हटाएको छैन साथीहरू। यसरी चाहिँ तपाईँले फोटोसपमा पनि एडिट गर्न गाह्रै हुन्छ मेरो ख्यालमा। यहाँनिर केही इमेजहरू पनि सिलेक्ट गरेर चाहिँ यसमा चाहिँ ब्याकग्राउन्ड तपाईँले जो सही लाग्छ त्यो युजमा ल्याउन सक्नुहुन्छ साथीहरू। नर्मली यहाँनिर चाहिँ यसले डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गर्नको लागि सिर्फ डाउनलोडमा क्लिक गर्नुहोस्, अन्य केही पनि गर्नु पर्दैन। त्यसपछि चाहिँ डाउनलोड फुल इमेज, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ मेरो फोटो चाहिँ डाउनलोड भइसकेको छ। यो हेर्नु साथीहरू, फोटो डाउनलोड भइसकेको छ। यसमा कुनै एज प्रब्लम देख्न सक्नुहुन्छ, एउटा एउटा कपाल यस्तो तरिकाले तपाईले चाहिँ आफ्नो फोटोको ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। त्यसैगरी साथीहरू, सेम यस्तै म अर्को वेबसाइट भन्दैछु साथीहरू, जसमा योभन्दा पनि सजिलो तपाईलाई चाहिँ त्यो लाग्ने छ, त्यसमा अकाउन्ट बनाउन पर्दैन। त्यसमा टाइप गर्नुहोस् तपाईले सिर्फ remove.bg या रिमुभ स्पेस bg, यसले चाहिँ सर्च मात्रै गरिदिनु। सर्च गरेपछि यहाँ पहिला जो वेबसाइटको लिङ्क छ यसले चाहिँ क्लिक गर्नुहोस्। यहाँनिर चाहिँ एउटा वेबसाइट खुल्छ, सिम्पल इन्टरनेट खुल्छ, अपलोड इमेज सिम्पल। यसमा कुनै पनि अकाउन्ट बनाउनु परेन, कहीँ पनि लगइन गर्नु परेन। छिटो छ भने 2 सेकेन्ड छ भने तपाईँले यो वेबसाइट युज गर्न सक्नुहुन्छ। तर मैले दुईवटा वेबसाइट भन्नुको कारण यो कि मैले खोजेर भेटाएको त्यति हो र दुईवटै राम्रो छन्। त्यसमा तपाईँले एउटा बाइचान्स तपाईँको स्मार्टफोनमा नचलेको कारणमा अर्को युज गर्न सक्नुहुन्छ। सो मैले सेम फोटो चाहिँ यसमा चाहिँ ल्याउँदैछु। यसले पनि सेम काम गर्छ, यसको पनि सेम हो। अपलोड हुन थोरै समय लाग्छ तपाईँको अकर्डिङ इन्टरनेट। त्यसपछि साथै यसमा मलाई केही फिचरहरू त्योभन्दा पनि धेरै मनपर्छ, जस्तो कि ब्याकग्राउन्ड त सेम तरिकाले यसले पनि रिमुभ गरेको छ, सबै चिज यसले पनि सेम गरेको छ। तर हामीले केही त्योभन्दा एडभान्स किसिमको एडिट गर्न सक्छौँ साथीहरू। देख्न सक्नुहुन्छ यहाँ म एडिटमा जान्छु, खुल्जा सिमसिम खोल्दैछ, खोल्दै एडिटमा गएपछि यसमा अप्सन धेरै पाउनुहुन्छ साथीहरू। यसमा जस्तो मेरो फोटो अहिले ट्रान्सपेरेन्ट छ, मैले जस्तो ब्याकग्राउन्ड एकदम राम्रो अनि ब्लर राख्न चाहन्छु, सबै किसिमको अप्सन पाउनुहुन्छ। त्योभन्दा मैले यसमा अप्सन धेरै पाएँ। यसमा धेरै त नै भन्दिनँ मैले, तर ब्याकग्राउन्डहरू चाहिँ राम्रो किसिमको ब्लरिङ ब्याकग्राउन्डहरू राख्न सक्नुहुन्छ या त्योभन्दा धेरै अप्सन यसमा राख्न सक्नुहुन्छ। जस्तो यो देख्नुहोस्, जो सेम ब्याकग्राउन्ड थियो मसँग अहिले चाहिँ एकदम राम्रो देखिरहेको छ। यसको पछाडि एकदमै धेरै ब्लर फिल भइरहेको छ। जो पनि ब्याकग्राउन्ड तपाईँले योबाट इच्छा लाग्छ त्यो सिलेक्ट गर्न सक्नुहुन्छ। या ट्रान्सपेरेन्ट राखेर तपाईले आफ्नो मन लाग्दो ब्याकग्राउन्डलाई लिएर गुगलबाट सर्च गरेर या अन्य ठाउँबाट लिएर चाहिँ तपाईले यसले चाहिँ युज गर्न सक्नुहुन्छ अन्य सफ्टवेयर। हेर्न सक्नुहुन्छ साथीहरू, लुक कति राम्रो छ फोटोको। म यो फोटो डाउनलोड गर्छु। डाउनलोड गर्न सिम्पल छ, यसमा download image click download start. Just तपाईले एक मिनेटको भित्रभित्र यसरी आफ्नो फोटो, कुनै पनि फोटोको ब्याकग्राउन्ड रिमुभ गर्न सक्नुहुन्छ। आशा गर्छु साथीहरूलाई यो भिडियो एकदमै युजफुल हुनेछ, तपाईहरुले एकदमै यसको उपयोग गर्नुहुनेछ पक्कै पनि। साथीहरू, कस्तो लाग्यो हजुरलाई यिनी दुईवटा वेबसाइटमा? दुईवटा वेबसाइटको लिङ्क त पक्कै पनि दिँदैन, सिम्पल कुरा हो साथीहरू। रिमुभ स्पेस बिजी या डट बिजी लेख्न सक्नुहुन्छ या स्टिकर मूल ट्रेस भनेर लेख्न सक्नुहुन्छ। म लिङ्क दिइरहेको छैन डिस्क्रिप्सनमा, तपाईँले भिडियो हेरेर पनि सजिलैसँग यो वेबसाइट भिजिट गर्न सक्नुहुन्छ। साथीहरू, भिडियो कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्न नबिर्सिनुहोला, लाइक गर्नुहोला, भिडियोलाई सब्सक्राइब गर्नुहोला च्यानललाई। हाजिर हुनेछु म हजुरहरूको माझ यस्तै यस्तै भिडियोको साथमा।